तर हजुर?
तिमी झगडामा परेको छौ भाइ अहिलेसम्म? झगडामा परेको छौ?
त्यस्तो साह्रो छैन दादा।
त्यस्तो साह्रो छैन भनेपछि पर्नु त परेको रहेछ भने।
अलि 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 सानोतिनो सानोतिनो
कस खालको झगडामा? कज चाहिँ के थियो? कज क्या, अब हामीलाई के जान्न मन छ भन्दा कर्म भाइ चाहिँ के कजमा रिसाउँछ टाइपको अब।
म स्कुलमा यसै
ए
ए
अर्काले उस्काइदिएर हानिदियो।
ए त्यस्तो टाइपको हो। अहिले पनि त्यही हो त्यसो भए?
अहिले त छैन, अहिले त हानेको छैन कसै छैन।
अहिले हान्दैन।
बाउन्सर रहेछ त्यसो भए भने स्कुलकोमा।
यसै अब त्यो साथी साथी बिचमा एकजना मान्छे कोही न कोही त साथी मन पर्दैन नि त।
त्यो त भाइ
त्यसलाई के साथी भन्नु त त्यसो भए त?
हजुर।
होइन, त्यस्तो हुन्छ नि ब्रो। जस्तो कोही अब साथी मन पर्दैन ग्रुपमा छ क्या, अब यही बिल्डिङमा छ लामा जिन भन्ने सबले आफूहरूलाई को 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 टाइपको होइन।
अब मन पर्दैन अब तैपनि अब
ग्रुपमा
हुन्छ, ग्रुपमा हुन्छ।
हुन्छ, अब ह्यान्डसेक गर्नै पर्ने टाइपको त्यस्तो अब हुन्छ नि।
छ होइन,
यता यता जाँदा पनि अब ऊ त्यो ठ्याक्कै आइपुग्दाखेरि गर्ने टाइपको त्यस्तोलाई चाहिँ हानेको छु।
ए ओके, एक दिन असह्य भएर?
असह्य होइन, साथीहरूले उस्काइदिएर के दादा।
उक्साइदिएर।
ए ओके,
त तँलाई त खालि यस्तो भन्छ उस्तो गर्छ, हान्थ्यो भने सरसर्ती गएर बुवाङ्ग हाने, त्यसले नि हाने, मारे जुध्यो।
ए त्यस्तो खालको फाइट। अँ
पुरै राउन्डले हेरेर बस्यो, दुईजना जुधेर बस्यो, ठ्याक्कै एनिमल टाइपको।
ए कहाँ भइरहेको यस्तो यो? स्कुलमा है?
स्कुलमा,
उता
स्कुलमा गाउँको स्कुलमा फाइटर हुन्छ ब्रो, हुन्छ होला है।
गाउँको स्कुलमा।
अब झन् बढी हुन्छ होला नि त यार, उतातिर त
हुन्छ नि दादा,
अनि
यहाँ जस्तो हुँदैन नि पनिसमेन्ट पनि।
सरले थाहा नपाएसम्म जति नि झगडा गर्न पाइयो फेरि स्कुलमा।
उता काभ्रेतिर
अहिले त कस्तो छ थाहा छैन, तर
अहिले त सबै यहीँ झगडा गर्छन् नि, सबै यस्तो कपाल बनाएर अहिले त वाइल्ड छ
हाम्रो ठ्याक्क हाम्रो टाइमसम्म आउँदा चाहिँ अलिकति डाउन डाउन भयो, नत्र त स्कुल जाँदा खुकुरी सुकुरी लिएर जाने
है अँ त्यो
है।
त्यस्तो त्यस्तो थियो
हाम्रो होइन, तिमीहरूकै सोच न, तिमीहरूको बेलामा स्कुलमा खुकुरी सुकुरी थियो भने हाम्रो बेलामा के थियो होला ब्रो? हाम्रोमा त बम लिएर जान्थ्यो टाइपको, बम त होइन तर मान्छे खुकुरी।
है दादा। काठमाडौँमा।
काठमाडौँ अहिले थियो नि ब्रो, हाम्रो त काठमाडौँको बसहरू त होइन जाली लाउनु पर्थ्यो, ढुङ्गा हान्नु हुन्छ भनेर जाली लाउने बसमा, त्यो क्रिमिनलहरूलाई लिएर गएको छु क्या।
आम्बो, यस्तो कस्तो तपाईँको स्कुल मात्रै हो त्यो?
होइन म एलए हो, एबिएमा हो, अनि भानुभक्तको नि जालीहरू राखेको थियो बसमा, किनकि तोडफोड हुने बडा बवाल भइदिने क्या।
तपाईँ पढेको स्कुल मात्रै हो? आन्दोलन बढी हुन्थ्यो नि त पहिले, त्यो भएर हो नि त
आन्दोलन बढी क्या, केटाहरू धेरै क्या, अब वाइल्ड मान्छेहरू धेरै क्या।
आन्दोलन धेरै हुन्थ्यो अनि ढुङ्गा हानानु पर्थ्यो, त्यही भएर पनि होला नि।
अनि अब अति झगडा पर्ने होइन आमामा, पुलिस त तिन चारवटा भ्यान अगाडि पुलिस पुलिस डाङडुङ होइन, त्यो बच्चाहरूलाई थर्को बच्चाहरूको लागि पुलिस बोलाउनु पर्ने भनेपछि कस्तो बच्चाहरू होला क्या, इमेजिन गर न। अब त्यो सबै जुभेनाइलहरू हो क्या, त्यो पुलिसले लाने होइन क्या खास केही भयो भने लानै मिल्दैन क्या। एसएलसी दिएको छैन केटाहरू, अझ they are still inside the school भनेपछि लाँदैन नि त, कहाँ लान्छ, लाँदैन भने त कानुन त बनाइहाल्छ नि ब्रो, नमान्ने छुट्टै ठाउँमा छ, कानुन त नेपालमा पहिल्यै थियो नि ब्रो।
नेपालमा पनि मिल्दैन, लान्छ होला नेपालमा पनि। होइन होइन, ठुलो स्कुलमा त्यही त मान्दैनन् नि त भनेको नि। कानुन त के के छ के के छ नि त, पुलिसले आएर बिचको झगडा लिएर त हिँडिहाल्छ नि,
होइन यस्तो यस्तो नमान्ने भनेको चाहिँ होइन, यो त एकदम गलत भयो।
हामी त दाइ कति 6-7 कक्षामा पढ्ने बेला दाइहरूले तालाबन्दी गरिदियोस् भन्ने त्यो सोध्थ्यो कि स्कुल छुट्टी हुन्छ कि भनेर।
छुट्टी होस् भन्ने होइन स्कुलमा
ए त्यस्तो है, दाइहरूले झगडा गर्दैन केही न केही गरिदियोस्, शिक्षकलाई के होस् भन्ने कुरा कति सोचिन्छ नि।
यस्तो ताल पऱ्यो त पिटी
पढ्न मन लाग्यो भने केही भइदियोस् क्या टाइपको अब हुन्छ नि।
ए डायरिया सायरिया आइदियोस् गइदियोस्।
त्यस्तो टाइपको एकदम शिथिल छु सर म टाइपको होइन, फोन गर्ने तपाईँको आज म्याथ टिचर आउनुहुन्न अरे मात्र भनेर जाने खालको मान्छे आओस् क्या फेरि, त्यही भएर म आएको भन्ने खालको पछिको सेन्टेन्स भनिदियो भने त मरिहाल्यो नि बरु।
है।
बरु पुरानै टिचर ठिक थियो नि ब्रो।
एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा
स्कुलमा जस म चाहिँ एटलिस्ट यार लाइक पढ्ने नियतले गएकै होइन म त।
म त फर्स्ट हुन्थेँ दादा फेरि,
अरे कतिजनामा?
18-20 जना थियो र फर्स्ट हुन्थेँ, कसरी हुन्थ्यो थाहा छैन तर।
ए ओके, म चाहिँ 40जनामा 18 हुन्थ्यो, जस्तो तँलाई जितेँ मैले भने।
फर्स्ट है। अनि के छ त यार,
फर्स्ट दामी होइन यार, फर्स्ट यार। अनि कहाँ किन कमेडीमा लाग्यो त ब्रो?
18जना मात्रै फर्स्ट भएर हो कि?
होइन
फर्स्ट भने फर्स्ट हो ब्रो, 18 होस् 2जना होस्
होइन, फर्स्ट हुन्थ्यो तर नि अब खै मार्क्स चाहिँ अलिक कम कम नै हो, 60-65मा फर्स्ट के दादा।
त्यतिमा अब त्यति त्यहाँ उहाँ कहाँ त्यो टिचरलाई कहाँ पढाउनु मन छ, बिहान पढाएको तिमीहरूलाई त्यो उसको त्यो टिचरले त्यो गाउँमा त्यतिमा तैँले पढेर त्यो त बवाल हो नि ब्रो।
गाउँमा पढाउँथ्यो त
ल गाउँमा प्रिन्सिपलले हो ल अन्त होल सिस्टमै त्यसरी चल्छ नि ब्रो।
हो है, त्यस्तो हुन्थ्यो। होइन होइन, सहरमा त थाहा छ हाम्रो टिचरहरू पनि त्यस्तै हुन्थ्यो, आँखा रातो पारेर पहेँलो बनाएर आउँथ्यो जहिले पनि होइन।
अब
होइन, कोही कोही चाहिँ यस्तोसम्म गर्छ दादा। अब
हामी जस्तो स्टुडेन्ट झेल्न पर्थ्यो क्या ब्रो, परेन।
उयो चाहिँ एउटा बोर्डमा केही लेख्न दियो, ल यसको एन्सर गर लेख भन्यो, अनि यसो बाहिर गयो यसो गरेर
अँ
सुर्ती माडा।
अँ सुर्ती त
अनि सक्यो गर्दै आउने होला अरे।
अनि तिमी के पहिलेदेखि नै यसो कमेडीतिर थियौ कि? अब उदाइले त चिनेको धेरै, मैले पछि थाहा पाएको होइन। मैले त्यो चाहिँ हेरेको थिएँ, त्यो यो के अरे त्यो भट्टीवाला चाहिँ मैले हेरेको थिएँ।
कान्छीको भट्टी
पहिल्यैदेखि थिएन दादा। म त्यही 10 कक्षातिर पढ्दाखेरि चाहिँ हामीले एउटा दसैँको प्रोग्राम राखेको थियो क्या। अनि स्कुलमा त्यो सरहरूको त्यो भाषण सासन कसैलाई मन नपर्ने भनेर त्यो चाहिँ नराख्ने, जस्ट अब नाच्ने गाउने मात्रै राखिदिउँ न भनेको थिएँ।
स्कुलमा? रमाइलो।
अनि म चाहिँ होस्ट गरेको थिएँ कि।
ए कस्तो गेम?
अनि प्रोग्राम। अनि यति टाँट भयो कि त्यो यति कति 2 घन्टा जतिमै सकिन आँट्यो कि त्यो त एकैछिनमा। 12 बजे सुरु गरेँ, अब 2 बजीतिर सकिन आँट्यो, मान्छे मान्छे छ। अनि केही न केही गरौँ भनेर सोचेँ। अनि सेन्तेरियम गीत त्यो टाइममा त पपुलर थियो।
ए ओके।
अनि एउटा होटलमा गएर 2टा बियरको बोतल ल्याएँ। अनि यतिकै नाचे जस्तो त्यो जाँड खाएर यसो त्यो झुम्या जस्तो गर्ने, त्यस्तो गरेर यति मान्छे एकै ठाउँमा आइदियो।
रमाए।
अब अरू त्यो हुन्छ नि, यो हो मेरो प्यारो भन्दा प्यारो, त्यस्तोमा कोही छैन, डुम्म परेर भयो। मैले गर्दाखेरि यति मान्छे आइदियो कि एकैछिनमा म त ल यसमा केही छ कि के हो जस्तो लाग्यो क्या त। अनि त्यसपछि अरू स्कुलहरूतिर गर्न थालेँ, एउटा दुइटा अब जहाँ प्रोग्राम हुन्छ
सबैतिर गर्न थाल्यो। ए ओके ओके।
जाने, अनि म यसो गर्छु उसो गर्छु भनेर
क्यारेक्टरहरू बनाइसकेको थियौ?
थिएन, केही थाहा थिएन।
यत्तिकै जाने अनि
खतरा हो नि, उसले आफ्नो प्लेटफर्म आफै बनाएर छ नि त त्यसो भए त।
अनि त्यसपछि चाहिँ मैले सन्दीप दाईको यो स्ट्यान्डअप भिडियोहरू हेर्न थालेँ। अनि जुन अमेरिकामा एउटा सेट गरेर रहेछ,
ए 30-40 मिनटको त्यो बोल्नेवाला।
अनि खै ट्राफिकले यसो उसो गर्छ के त्यो वालाहरू थियो, सब कण्ठ गरेँ। अनि एउटा स्कुलमा ल अब चाहिँ माइक समातेर नि बोल्नुपर्छ जस्तो लागेर बोलेको, मरे काटे कोही हाँस्दैन,
ए ल।
एक रत्ती नै हाँसेन क्या। अनि यताबाट एउटा चिट आयो, ल अब 2 मिनटमा झर्नुपर्छ भनेर आयो क्या। ए अनि त्यसपछि अनि झरेँ। त्यसपछि अरू ठाउँमा त्यो हाम्रो गाउँतिर ल्होसार पनि हुन्छ नि त, अनि त्यसमा एकचोटि गरेँ, मान्छेले जस 2-3टा वडामा म डेन्जर फेमस थिएँ क्या त। फेरि मेरो नामले चाहिँ फेमस थिएन, मलाई चाहिँ नाम काटेर कटु भनेर बोलाउँथ्यो।
कटु? ए किन नि?
अनि
कटुमै हिँड्थ्यो होला जहाँ पनि के हो
प्रायः जसो। अनि त्यो माथि नाम भन्दा कसैले चिन्दैन थियो, कटु भन्यो भने ए त्यो उता गाउँ बरबोटको भन्दा ठ्याक्कै थाहा पाइदिने क्या दादा।
ए ओके।
अनि त्यसमा अनि काठमाडौँ आएँ। काठमाडौँ चाहिँ यो अपराध भन्ने टेलिसिरियल थियो क्या दादा।
ओके।
थियो भन्दा पनि त्यो चाहिँ आउन आँटेको थियो, कमिङ सुन, कमिङ सुन, यसको लागि दक्ष कलाकारहरूको आवश्यकता अनि
हुन सक्थ्यो। हुन सक्थ्यो।
दक्ष कलाकारहरू चाहियो, म त दक्ष छु भनेर अनि ब्रोले।
अनि फोन गरेँ, आऊ अडिसन लिन्छु भन्यो। अनि जाँदाखेरि चाहिँ के ठ्याक्क आउने बेला चाहिँ अब घरबाट पैसा दिएको थिएन, अनि घरमा झगडा नि परिरहेको थियो, पर्ने होइन म काठमाडौँ जान्छु भन्दा अब पैसा सैसा नदिएपछि यसै म ठुस्किने अब त्यो बच्चाहरू। अनि हिँडेँ, निस्किँदै गर्दाखेरि बुवा पछि पछि आउनुभयो क्या, बुवा यसरी पछि लाग्नु भयो कि।